नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई स्वागत छ। सदा चाहिँ तपाईहरुका जिज्ञासाहरूको प्रतिक्रियाको साथमा उपस्थित भइसकेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईले च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ, साथै नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्दा तपाईहरुलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै भिडियोलाई लाइक गरेर हामीलाई हौसला पनि तपाईले बढाउन सक्नुहुन्छ। तपाईका जिज्ञासाको प्रतिक्रिया बजारमा आएका बजारसँग सम्बन्धित केही महत्त्वपूर्ण जानकारीहरू पनि सेयर गर्नेछु। सबैभन्दा महत्त्वपूर्ण जानकारी के छ त भन्दा विद्यमान शेयर धितो कर्जाको जोखिम भार 125%बाट घटाएर 100% कायम गरिनेछ भनेर मौद्रिक नीतिको समीक्षाको नीतिगत व्यवस्थामा आइपुगेको छ। यो हाम्रो लागि ग्रेट एउटा चाहिँ भनौँ न खुसीको कुरा हो हाम्रो लागि, लगानीकर्ताहरूको लागि। मर्निङ सोज the days भने जस्तै अहिलेका गभर्नरले जुन एउटा परिवर्तन गरेका छन्, यो यही मात्रै भएर मात्रै खुसीको कुरा होइन कि उनी परिवर्तन, सकारात्मक परिवर्तनका लागि तयार छन् अथवा उनले त्यो खालको एक्टिभिटिज गर्न तयार छन्, त्यो गर्नेछन् भन्ने खालको एउटा विश्वास पनि अहिले चाहिँ लगानीकर्तामा यो डिसिजनले चाहिँ विकास भएको छ। ओके, महत्त्वपूर्ण जानकारी जोडौँ, त्यसपछि निर्णय हाम्रो चाहिँ जिज्ञासाहरूतर्फ लागौँला। शेयर धितो कर्जाको जोखिम भार 100% भनेर नेपाली पैसा लेख्छ। केन्द्रीय ब्याङ्कले शेयर धितो कर्जाको जोखिम भार 100% मात्र कायम गरेको छ। यसअघि कायम अधिकतम 125%को सीमालाई घटाएर 100% मात्र कायम गरिएको हो। यसले अब शेयर बजारलाई फाइदा पुग्नेछ, कर्जा लिँदा जोखिम भार कम हुन जानेछ, बैंकहरू पनि शेयर धितो कर्जा प्रवाह गर्न उत्साहित हुनेछन्। मौद्रिक नीतिको तेस्रो त्रैमासिक समीक्षा सार्वजनिक गर्दै केन्द्रीय ब्याङ्कले यस्तो व्यवस्था गरेको हो। लगानीकर्ताले लामो समयदेखि जोखिम भार घटाएर 100% मात्रै कायम गर्न माग गरेका थिए। यसबाट विशेष गरी शेयर धितो राखेर ठूला कर्जा लिन सहज हुनेछ। यसअघि पनि नयाँ गभर्नर विश्वनाथ पौडेलको नियुक्तिसँगै सार्वजनिक मौद्रिक नीतिको समीक्षाले यस्तो व्यवस्था गरेको छ। गभर्नर पौडेल शेयर बजारप्रति उदार रहेको सङ्केत पनि यसले देखाएको छ। खासमा चाहिँ यो जुन एउटा नयाँ व्यवस्था हुँदैछ यो आफैमा ग्रेट छ, प्लस यो चाहिँ नयाँ नियुक्त भएका गभर्नरबाट भएको पहिलो निर्णय भएको कारणले उनी चाहिँ बजारप्रति एकदमै सकारात्मक छन्, बजार बढोस् भन्ने चाहनामा छन्, बजारको लागि उनी सपोर्टिभ छन् भन्ने खालको, जसरी चाहिँ अधिकारी अलिकति बजारप्रति निर्मम थिए त्यो खालको उनको बिहेभ छैन, उनको मानसिकता त्यस्तो छैन भन्ने खालको कुराको सङ्केत पनि भएको कारणले पनि अब थप लगानीकर्तामा जोखिम भार कम भएर हुने फाइदा त छँदैछ कि एउटा कन्फिडेन्स पनि अब बजारमा बिल्ड हुने देखिएको छ है त। जताततै त्यही न्युजको चर्चा छ। महाप्रसादका बजार विरोधी निर्णय एक एक गरी सच्याउँदै जोखिम भार घट्यो, बजारप्रति पोजिटिभ भएको सङ्केत भनेर यो चाहिँ अर्थ सरकारमा पनि त्यही आएको छ। नयाँ गभर्नरसँग शेयर बजारका लगानीकर्ता खुसी, काङ्ग्रेस लगानीकर्ता भन्न थाले देख्यौ जे गर्छ काङ्ग्रेसले राम्रो गर्छ। अब यसमा पार्टीगत रूपमा त म व्याख्या गर्न चाहदिनँ, तर उनले गरेको राम्रो कामलाई म प्रशंसा गर्न चाहन्छु। बजार मैत्री देखिए नयाँ गभर्नर सबै खालको शेयर धितो कर्जाको जोखिम भार 100% कायम भनेर जताततै त्यही न्युजको चर्चा छ। नेपाल राष्ट्र बैङ्कका नवनियुक्त गभर्नर डाक्टर विश्व पौडेल शेयर बजार मैत्री देखिएका छन्। उनी आफू गभर्नर नियुक्त भएपछिको पहिलो त्रैमासिक मौद्रिक समीक्षामा शेयर बजारप्रति नरम बन्ने नीति सार्वजनिक गरेका हुन्। चालु आर्थिक वर्षको तेस्रो त्रैमासिक समीक्षा सार्वजनिक गर्दै राष्ट्र ब्याङ्कले सबै खालका शेयर धितो कर्जाको जोखिम भारलाई घटाएर 100% कायम गर्ने घोषणा गरेको छ। यसअघि निश्चित रकमको सीमासम्मको शेयर धितो कर्जाको जोखिम भार 100% रहे पनि ठूला कर्जाको यस्तो भार 125% रहेको थियो भनेपछि अब ठूलो कर्जा प्रवाह हुन सक्ने सङ्केत चाहिँ यसले गरेको छ, जो अर्थतन्त्रको लागि पनि एउटा राम्रो चलायमान हुन्छ होइन, बजारको लागि यसै पनि राम्रो हुँदै भयो। मौद्रिक नीतिको समीक्षाबाट शेयर लगानीकर्ता उत्साहित, अब सुनौलो दिन आउने भए भनेर यो फेरि 20 सालले पनि त्यही कुरा जोड गरेको छ। अब कुरोको जिस्ट अब आइसकेको छ, सबैतिर एउटा पोजिटिभ भाइब्स हुने खालका न्युजहरू देखिएका छन् भनेर सबै मैले यसो सेयर मात्रै गरेँ। अब तपाईँका जिज्ञासाहरूतर्फ लागौँ है त। बजारले प्राविधिक रूपमा कतै डेट क्रस ओभर हुने हो कि भन्ने खालको एउटा फियर पैदा भएको थियो हिजोको दिनमा होइन। मैले मार्केटमा अपडेट चाहिँ गराएको थिएन, मौद्रिक नीतिको समीक्षा आओस् अनि त्यसपछि त्यो कुरा पियानोको भिडियोमा जोडौँला भनेर। प्राविधिक रूपमा डेट क्रस ओभरको सम्भावना देखिएको छ, अझै पनि त्यो चाहिँ छ। तर जुन खालको एउटा परिवर्तन भयो यसले चाहिँ त्यो सम्भावनालाई टरेर टारिदिएको छ भन्ने लाग्छ मलाई। मतलब कि अब बजार यहीँबाट बढेर जुन एउटा डेट क्रस ओभर हुन सक्ने सम्भावना प्राविधिक रूपमा देखिएको थियो त्यो टरेर जाने सङ्केत नै मैले देखेको छु। सो त इन्डिकेसनका कुरा, बजारमा पर्ने प्रभावका कुराको बारेमा ठोकुवा नै चाहिँ गर्न सकिँदैन, तर सम्भाव्यता चाहिँ त्यो रह्यो। अब चाहिँ लभ रियाक्सनको लागि विमल लामिछाने सरलाई धन्यवाद, पुरुषोत्तम सुवेदी सरलाई धन्यवाद। जिसिएल 500मा बाई गरेँ, यसको सेल टार्गेट भनिदिनुहोस्, के गर्ने हो अब, होल्ड कि कहिलेसम्म गर्ने? त्यसो भए तपाईँको जिसिआइएल घोराई सिमेन्टको अवस्था अहिले 502मा छ, नेप्से अल्फा आज चलेको छैन कि हो, 503। यहाँ चुकुलले चाहिँ एभरेज मूल्य देखाउँदै जस्तो लागेको छ, त्यो भएर यसो चेक गर्दैछु। 502.79, यता नेप्से ट्रेडिङमा चाहिँ 503 देखियो है, 502.79 देखियो। वास्तविकता कुन हो भन्ने बनायो होइन। एनिवे जिसिआइएल अहिले बाइजोनमै छ है, बढीमा आउन सक्ने लेभल भनेको 490सम्म होला। अनि यो ट्रेन्ड लाइन एउटा जुन बनेको छ यसलाई विथ भोल्युम इन्क्रिज गर्छ, ब्रेकआउट गर्छ भने चाहिँ यहाँबाट राम्रो मुभको अपेक्षा गर्न सकिन्छ। सो अहिले चाहिँ तपाईँले किता जोड्दै जाँदा हुन्छ, 490को पेरिफेरी 480 यही लेभलहरूभन्दा माथि तल झर्ने सम्भावना चाहिँ अब न्यून छ। यतै किता जोड्नुभयो भने तपाईँले क्रमशः टार्गेटहरू चाहिँ राख्ने हो, 525, त्यसपछि गएर हजुरको 556 र 570का टार्गेटहरू सर्ट टर्ममा हजुरले सेट गर्न सक्नुहुन्छ। जेबिएलबीको टार्गेट कति राख्ने भन्नुभएको छ। जेबिएलबी अझै पनि मजाले बाई गर्न सकिने लेभलमा देख्छु मैले, यसको विथ भोल्युम इन्क्रिज भइरहेको छ अहिले 1337को लेभलमा छ। हजुरले 1450, 1550 हुँदै 1600-1700को टार्गेट यसमा राख्न मिल्छ केही समयमा। एकदम प्राविधिक रूपमा चाहिँ बाई गर्न मिल्ने अवस्था हो यो भनेको, प्राविधिक रूपमा मजाले चाहिँ तपाईँले बाई गर्न मिल्छ। बाई सिग्नल जेनेरेटेड स्टक भनेर बुझ्नुहोस् र फन्डामेन्टल्ली राम्रो भएको स्टक हो। 50.69 लाख किता युनिट हो यसको टोटलमा, सप्लाई चाहिँ अलिकति बेसी भएको तपाईँको यो कम्पनी हो माइक्रो फाइनेन्समा, तर एकदम राम्रो वितरण योग्य मुनाफा छ। स्टिल now 41% छ, इपिएस 30-30, नेटवर्थ 233 भएको एकदम फन्डामेन्टल स्ट्रङ कम्पनी हो यो। थोरै इन्भेस्टमेन्टको एङ्गलबाट जानु होला यसमा चाहिँ, सर्ट टर्म ट्रेडभन्दा पनि। तर अहिलेको अवस्थामा चाहिँ सर्ट टर्म पनि भन्छ है। यसले ब्रेकआउट दिन गाह्रो हुने भनेको 1375 हो, त्यसलाई ब्रेकआउट दिन्छ भने एकदम भेरी फास्ट चाहिँ तपाईँले 1450को पहिलो टार्गेट पाउनुहुनेछ। एसएलबिपिएलको सेल टार्गेट भन्नुहुन्छ। स्वरोजगार लघुवित्त पनि फन्डामेन्टल्ली चाहिँ राम्रै मध्येको एउटा कम्पनी हो, विथ भोल्युम इन्क्रिज भइरहेछ। हजुरले 1021को टार्गेट त मैले लगभग यसमा इजिली पाउने देखेको छु है। इन्टरडे लो बेसिसमा अप टु now तपाईँ बाई गर्न सक्नुहुन्छ, तल झर्छ तल आउँछ भने अझै पनि किन्न फरक पर्दैन। 1021को टार्गेट पहिलो हुन्छ, त्यसपछि फेरि पुनः विश्लेषण गर्नुपर्ने हुन्छ। इपिएस, वितरणीय मुनाफा सबै एङ्गलबाट यो बेटर छ। एनपिएल 5.39, थोरै इन्भेस्टमेन्ट पनि गर्न मिल्थ्यो अलिक तल हुँदै, अब चाहिँ ट्रेडको लागि हेर्नु होला। 1021 अबको पहिलो टार्गेट, त्यसलाई ब्रेक गर्छ भने तपाईँले फेरि पनि यसमा 1200को टार्गेट पनि सेट गर्न मिल्छ। त्यसै गरी अर्को सोध्नु भएको छ जिआइएलबी, एएलबिएसएल र जेबिएलबीको भनिदिनु भन्नुहुन्छ। एकजनाको एउटा मात्रै जिज्ञासा जोडिरहेको छु मैले, जिआइएलबीको कुरा गरौँ। जिआइएलबी पनि विथ भोल्युम इन्क्रिज भइरहेछ, फन्डामेन्टल राम्रो मध्ये हो। वितरणीय मुनाफा भने 14.34 मात्रै छ र यसको 1440को पहिलो टार्गेट, त्यहाँसम्म चाहिँ तपाईँ आत्तिनु परेन।
बाइचान्स टेस्टको लागि 1316 को लेभलतिर आउँछ भने तपाईँले थप्न किन्न मिल्छ। सर नमस्ते, एचआरएल बाई पोइन्ट हेरिदिनुहोस् भन्नुहुन्छ। एचआरएल को कुरा गर्दाखेरि अहिले एचआरएल बाई जोनतिरै छ है, 930, त्यसपछि यसको बढी झर्ने 894 का लेभलहरू हुन्, फर्स्ट सपोर्टको नियर छ। अब किताहरू जोड्न सुरु गर्दा हुन्छ। अब यहाँबाट खासै तेजी गतिमा झर्न मानेको छैन भनेपछि यहाँ साइडवेज लेभल हो, किताहरू जोड्ने लेभल हो। कन्फर्मेसन कुरेर जानुहुन्छ भने तपाईँले 996 भन्दा माथि भोल्युम सहित बढेपछि जाँदा हुन्छ। तर मेरो विचारमा चाहिँ अहिले नै बिस्तारै किताहरू जोड्दा बेटर होला। बिएसपिएल निस्किनुपर्छ भनेको थिएँ मैले रेगुलर सुन्ने साथीहरूको लागि। 1040मा बाई छ बिएसपिएल, बिएसपिएलको हेरिदिनुहोस् भन्नुहुन्छ। मैले यसलाई चाहिँ प्रफिट बुक नै गर्नुहोस् भनेको थिएँ, त्यसपछि पनि एक दुई दिन बढेको हो, मैले भनेपछि हुन चाहिँ बढेको हो, तर पनि त्यो टिक्न सकेन। अहिले चाहिँ लगातार डाउन भइरहेछ। अब 925 टिक्नु पर्यो, त्योभन्दा पनि तलतिर लाग्न थाल्यो भने तपाईँले 745सम्म झरेको देख्नुहुन्छ। सो हजुरले चाहिँ अब विचार गर्नुपर्छ, हजुरले चाहिँ इन्ट्राडेमा यो एकदम माथि जाने गर्छ। आज भोलि आजको दिनमा पनि त्यस्तो हुन्छ भने बरु एकचोटि प्रफिट बुक गर्ने कि सर? फन्डामेन्टल राम्रो होइन यो, जस्ट सप्लाई कम, 5,54,000 किता भएकोले यसमा मोमेन्टमहरू देखिने गर्छ। ढिलो चाँडो ब्रेकडाउन गरेर यो तल आउँदैछ। 200 दिनको मुभिङ एभरेजलाई 50 दिनकोले डेट क्रस गर्यो त सर यसपटकको बुल यति नै हो कि के हो, अघिल्लो बुल घाटा नउकासिने भयो भन्नुहुन्छ। मैले स्टार्टिङमै त्यो प्रसङ्ग जोडेँ, मैले हिजोको भिडियोमा चाहिँ त्यो डेट क्रस ओभर हुन लागेको भइसकेको अवस्था होइन, हुन लागेको प्रसङ्ग जोडेर साथीहरूलाई निराश बनाउन चाहेको थिएन, किनभने कुनै पनि ब्याड न्युजलाई चाहिँ छिटै सेयर गर्दाखेरि एकदमै के हुन्छ त भन्दा त्यसले नैराश्यता पैदा गर्छ र म त्यो चाहदिनँ। र अर्को अपेक्षा के थियो त भन्दाखेरि नयाँ गभर्नरले मौद्रिक नीतिको समीक्षामा चाहिँ केही नयाँ चिज ल्याउँछन् जसले गर्दा त्यो हुन सक्दैन भन्ने मेरो आफ्नो अजुम्सन थियो, आकलन थियो, त्यो भएको छ। सो अब यो सम्भाव्यता चाहिँ लगभग टरेर गएको हो कि भन्ने मेरो आकलन छ है सर। अब त्यही पनि हेरौँ बजारमा कस्तो रियाक्सन आउँछ। यो क्रस चाहिँ हुँदैन अब भन्ने लागेको छ, यहीँबाट बजारले माथिल्लो यात्रा तय गर्ने सम्भावना प्रबल छ। एसपिडिएलको एनालाइसिस भन्नुभएको छ। एसपिडिएलले पनि एउटा राम्रो करेक्सन दियो होइन, लगभग तपाईँ 419 पुगेको थियो, 357मा छ आजको दिनमा, तपाईँको 351 सपोर्ट 1 340-45सम्म झर्ला बढीमा जस्तो लाग्छ मलाई। 1 करोड 21 लाख किता हो यसको। फन्डामेन्टल ठिक ठिकै हो, एक्सिलेन्ट चाहिँ होइन, जे होस् इपिएसहरू पोजिटिभ भएको र 113 नेटवर्क भएको कम्पनी हो। अब चाहिँ सेलिङ एस्पेक्ट चाहिँ बन्द गर्दा बेटर होला। यहाँ केही साइडवेज हुनसक्छ, बढीमा घट्ने भनेको 331 को लेभल हो, यतातिर आउँछ भन्दा तपाईँले जोखिम लिएर बाई गर्न मिल्छ। अब यसलाई चाहिँ सेलभन्दा पनि बाईको लागि हेर्ने बेला भएको हो भन्ने चाहिँ मलाई लाग्छ है सर। एमएसएलबीको बाइङ पोइन्ट भनिदिनुहोस् भन्नुभएको छ। एमएसएलबीको बाइङ पोइन्ट अब राम्रो बाई जोनमा आएको थियो यो कम्पनी होइन, अझै पनि बाई गर्न मिल्छ सर, किन भन्दाखेरि 1281मा छ। एकचोटि अर्कोमा पनि हेरौँ, यसले चाहिँ झुक्काइरहेको छ। 1281 ठिकै छ, 1281मा छ, अहिले पनि बाई गर्न मिल्छ। यसको जान सक्ने ठाउँ माथिल्लो लेभल धेरै माथिसम्म जान सक्छ, यो कमसेकम पनि 1500 त इजिली देखिन्छ होइन। त्यसपछि फेरि विश्लेषण गरौँला। अहिले चाहिँ एमएसएलबी 11,10,000 किता टोटल सप्लाई हो, 1281मा छ। फन्डामेन्टली पनि राम्रै छ है। यो लेभलमा तपाईँ बाई गरेर 1500 जतिको टार्गेट राख्नुहोस् न सर्ट टर्ममा। अहिले पनि इन्ट्राडे लो बेसिसमा किताहरू जोड्नुभयो भने चाहिँ। आरएफपिएलमा ट्रेड गर्न हुन्छ सर भन्नुहुन्छ। आरएफपिएलमा यो कस्तो देखिएको छ भने लकिङ खोल्दा बित्तिकै 2-3 दिन यसो बढ्ने, त्यसपछि फेरि ठेगान लागेको देख्छु म चाहिँ है। त्यसकारण मैले खासै रिकमेन्ड गर्दिनँ सर है। पहिला त्यस्तै भएको थियो, बिएसएलमा त्यस्तै भएर कतिजना साथीहरू फस्नु भएको छ होइन। यसमा पनि ल बढ्ने भयो भन्ने समाज मैले पछि एउटा राम्रो मुभ देखेर यसमा धेरैजना फस्नुभयो। अहिले यो साइडवेजमा छ र प्यानिक सिचुएसन क्रिएट गरेर बसेको छ। सो मैले त्यस्तो स्टकमा चाहिँ उच्च जोखिम नलिनुहोस् नै भन्छु। जिबिएलमा पनि त्यस्तै भएको थियो, लक खोल्दा बित्तिकै एउटा मुभ दियो, त्यसपछि फेरि हरेक बढ्ने प्रयासहरू असफल भइरहेको अवस्था छ। अहिले पनि 440मा छ होइन। त्यस कारणले पनि मैले चाहिँ त्यस्तो धेरै हो भन्दिनँ, मैले हजुरलाई त्यस्तो स्टकमा जानुहोस् भन्ने सुझाव मेरो रहँदैन सर। नेरुडी मिरमिरीको सेल टार्गेट भन्नुहुन्छ, एनएमएलबिबिएल। नेरुडी मिरमिरीको अब मुभ स्टार्ट भएको छ, पहिलो टार्गेट एचिभ भएको छ 677, सेकेन्ड टार्गेट तपाईँको 719, थर्ड 764 हुन्छ है। सर किन यो बजारले बजेटै खोजेको हो त? मौद्रिक नीतिको समीक्षामा पनि केही आएको छ, यही खोजेको थियो कि let's see है, आज चाहिँ बेटर हुन्छ भन्ने अपेक्षा हो मेरो त। केबिएल भन्नुभएको छ, हिजो अलिअलि घटेका छन् यो कमर्सियल ब्याङ्कहरू, आज फेरि मुभ दिनुपर्ने अवस्था, मुभ दिन्छ भन्ने अपेक्षा चाहिँ छ मेरो। त्यसै गरी अब यसको पहिलो टार्गेट चाहिँ 226 हुन्छ कुमारी ब्याङ्कको, त्यसलाई ब्रेक गर्छ भने तपाईँले 240 दोस्रो र 60 को तेस्रो टार्गेट राख्न मिल्छ है। होल्ड गर्नुहोस्। एनआइसी एसिया बढ्ने चान्स कति छ भन्नुहुन्छ, मैले एकदमै छ भन्छु। अब एनआइसी एसिया बढ्ने नै हो, अब खासै घट्ने चान्स बरु छैन। हिजोको दिनमा पनि एउटा सपोर्टबाट 360तिर बसेर बाई गर्नुहोस् आजको दिनमा पनि। अब हायर लो बन्ने, पछिल्लो हाईभन्दा त माथि हायर हाई बनिसकेको छ, अब हायर लो बनेर माथि जाने नै हो भन्ने चाहिँ मलाई लाग्छ। सो सेलभन्दा पनि अब किता जोड्ने एभरेज गर्ने लेभलमा छ। सिवाइसिएलको सेल टार्गेट भन्नुहुन्छ, सिवाइसिएल पनि one of the best stock हो है, मैले तपाईँलाई वाचलिस्टमा राखिरहने कम्पनी हो। यसको चाहिँ तपाईँ 1958सम्मको टार्गेट राख्नुहोस् न, नातिकन बस्नु सक्नुहुन्छ भने। त्यसपछि फेरि सिचुएसन हेरेर डिसिजन लिनुपर्छ। नबिलको एनालाइसिस गरिदिनुहोस् भन्नुहुन्छ, नबिल ब्याङ्क अहिले बाई गर्न मिल्छ। नबिल ब्याङ्क बाई गर्ने जोनमै छ, यो चाहिँ ब्रेकआउट पछि टेस्टिङको लागि देखिन्छ। अब पहिलो टार्गेट 550 राखेर तपाईँले किताहरू यो लेभलमा जोड्दा हुन्छ। Fundamentally one of the best stock हो यो, रेपुटेसनको हिसाबले पनि राम्रो छ नबिल ब्याङ्क, र करेक्सनको हिसाबले पनि सबै एङ्गलबाट बाई गर्न मिल्ने देख्छु मैले। एसआरएलाई थप्दा कस्तो हुन्छ भन्नुहुन्छ, गजब हुन्छ सर। अब थप्ने नै यही लेभलहरूमा हो, एकदम मजाको सपोर्टमा छ, थपिदिनु भए हुन्छ। माइक्रो फाइनेन्सबाट एउटा महँगो स्टकमा लगानी गर्न मन छ, सुरक्षित र मनग्गे फाइदा लिन सकिने कुन स्टक? महिला विकास लघुवित्तमा गर्नुहोस् न त, खासै बढेको पनि छैन। के छ हेरौँ त महिला विकास लघुवित्त। अहिले महिला विकास लघुवित्त यसको चाहिँ डिस्ट्रिब्युटेबल इपिएस एकदम घटेर आएको रहेछ, अरू सबै कुराहरू त राम्रो छ, एनपिएल पनि कम छ। महँगो स्टक एउटा यो भइहाल्यो, छन त धेरै छन्, युएनएलबी पनि छ क्यारे, कतिमा छ हेरौँ। युएनएलबीको वितरण योग्य मुनाफा पनि ठिक छ, 2200मा चलिरहेको छ। युएनएलबीमा जानुभए पनि हुन्छ है। युनिक नेपाल पहिला कति पुगेको थियो, 3200 पुगेको थियो, अहिले छ 2200। एनपिएल बाहेक अरू कुराहरू सबै राम्रा छन्। त्यसपछि अर्को एसएमएफबिएस भन्ने पनि अलिक महँगोमा ठिकै कम्पनी देखिएको छ, सप्लाई कम भएको मध्येको हो यो पनि है, यिनै हो। अनि अल्ट्रा लो क्यापमा जिएमएफबिएस सबैभन्दा सस्तो छ है। गणपति लघुवित्त मोमेन्टमको एकदम राम्रो मुभ आउने सम्भावना छ। यसले चाहिँ 1664को ब्रेकआउट दियो भने सिधा तपाईँको 2000को टार्गेट एचिभ गर्नेछ है। यसमा पनि तपाईँको 4000 गेन हुन सक्ने सम्भावना छ प्रति 10 कितामा मात्रै पनि है। सो यी कम्पनीहरूलाई मैले तपाईँले भनेअनुसार केही वाच लिस्ट दिएँ। कामना सेवा बाई गर्न मिल्छ, सर्वाधिक लाभ क्षमता भएको तपाईँको उसो के अरे विकास ब्याङ्क हो। सो हजुरले यसमा चाहिँ निश्चिन्त भएर बाई गर्न मिल्छ भन्ने चाहिँ सुझाव रहन्छ मेरो। सिएससिएल पनि अहिले तपाईँले बाई गर्ने जोनमा छ है, साइडवेजको लेभलमा छ, बढी झर्ने 470सम्म हुनसक्छ। इन्टरडे लो बेसिसमा बिस्तारै किताब जोड्दै जाँदा हुन्छ। निफ्रा अब करेक्सन लगभग लगभग सकायो भन्ने लाग्छ निफ्राले है। निफ्रा पनि लगभग करेक्सन सकाएको छ। हजुरले 270तिर बसेर किताबहरू जोडिदिनु भयो हुन्छ र 80भन्दा माथि भोल्युम सहित लाग्न थाल्छ भने पनि यसलाई बाईतिरै ध्यान दिनु होला। सम्पदा एसएमपिडी सम्पदाको कुरा गर्दाखेरि बेटर छ। अब तपाईँ 1050को पहिलो टार्गेट एचिभ गर्नुहुन्छ भेरी सुन। तर यसको नराम्रो पक्ष के छ त भन्दा यसको वितरण योग्य मुनाफा चाहिँ छैन, माइनसमा छ। त्यस कारण तपाईँले इन्भेस्टमेन्ट भन्दा पनि यो स्विङ खाने मात्रै एङ्गलबाट हेर्नुहोला है त। तमर 500मा किन्यो आज सर, गजब छ, ठिक छ, तपाईँले ठिक गर्नुभएको छ। अब यो घटेकै बेला किन्ने हो कि स्टक भनेको, केही समय धैर्यता गरियो भने तमरमा अब हाम्रो राम्रो दिन आउनेवाला छ यहाँबाट है। त्यसपछि एएचपिसी भन्नुहुन्छ। एएचपिसीको कुरा गर्दाखेरि अहिले घटिरहेको छ, फन्डामेन्टली ठिक ठिकै कम्पनी हो, तर सप्लाईको हिसाबले चाहिँ एकदम धेरै नै सप्लाई छ। यसमा 3 करोड 85 लाख किता सप्लाई हो। इपिएस 11, वितरण योग्य मुनाफा 11, 109 को नेटवर्थ छ होइन। हजुरले घटेर यदि कम्पनी 260को नियरतिर आइदिन्छ भने बाईको लागि हेर्न सक्नुहुन्छ। ट्रेन्ड चाहिँ कमजोर बनेको छ, लोवर हाई फर्मेसन गरेको छ। बाईकै लागि चाहिँ 1-2 दिन पर्खिनु बेटर होला सर है। 503मा बाई गरेको छु, पहिला चाहिँ 570को थियो, अब यो तल झर्छ कि कसो होला भन्नुहुन्छ। अब धेरै झर्ने ठाउँमा खासै देख्दिनँ, सही समयमा एभरेज गर्नुभएको छ। ब्याङ्कको चाम 1-2 दिनभन्दा धेरै टिक्दैन, बढ्यो भनेर किन्यो, आफ्नो खातामा आउँदा घटिसक्छ, के गर्नु भन्नुहुन्छ। त्यसको लागि त तपाईँले घटेकै बेलामा चाहिँ किता जोडेर बस्ने हो। एएलबिएसएल र आरम्भ चौतारी समताबाट हजुरको छनौट भन्नुहुन्छ। आशा लघुवित्त है, मेरो चाहिँ तिनवटाबाट छनौट गर्नु पऱ्यो भने, सरी आशा भन्न आयो, आरम्भ चौतारी एसिएल बिएसएल तिनवटाबाट यदि मैले चुज गर्छु भने आरम्भ चौतारीलाई मैले चुज गर्छु, एसिएल बिएसएल। आरएफपिएल बाई गर्दा हुन्छ सर भन्नुहुन्छ। आरएफपिएल यसको कुरा मैले अघि नै गरिसकेँ होइन, आरएफपिएल कुरा अघि नै भयो। नाडी हेरिदिनुहोस् भन्नुहुन्छ। मैले तल हुँदाखेरि एकदम बारम्बार रिपिट गर्ने मध्येको कम्पनी हो। मैले तल हुँदाखेरि मिड क्यापमा बारम्बार रिपिट गर्ने कम्पनी मलाई याद छ, आरम्भ चौतारी अनि हजुरको एएमसिडिबी, नाडिप, समता, सम्पदा होइन, जिआइएलबी लगायतका केही कम्पनीहरू चाहिँ मैले एकदम तपाईँहरूलाई तल हुँदाखेरि भनेको थिएँ, मतलब बजार घटेको बेला मिड क्यापहरू अकुमुलेसन गर्नुहोस् भनेको थिएँ। त्यसको रिजल्ट अहिले तपाईँले पाउँदै हुनुहुन्छ र यसको मोमेन्टम अझै एकदम स्ट्रङ नै छ। यदि यो कम्पनीले 914लाई ब्रेकआउट दियो भने तपाईँले सिधा 1000देखि 1080को टार्गेट पहिलो पाउनुहुनेछ है। केही समयपछि त तपाईँले 1200सम्मको पनि टार्गेट यसमा एचिभ गर्न सक्नुहुन्छ, किन भन्दा 14,57,000 किता मात्रै हो। इपिएस र वितरण योग्य मुनाफा ठिक ठिकै छ, तर सप्लाई कम भएको कारणले यसमा चाहिँ मोमेन्टम प्राय आएकै छ, राम्रै आएको छ भन्दाखेरि। एएलआइसिएलको राइट सेयर खाँदा होला कि नहोला? अब चाहिँ खान मिल्छ भन्छु मैले, किन भन्दा अहिले चाहिँ करेक्सनमै पनि छ यो होइन, करेक्सन भयो, माथि माथि गएर खानुभन्दा अहिले चाहिँ 700को नियरमा बाई गरेर राइट सेयर खाँदा पनि हुन्छ, किनभने कम्पनी नराम्रो पनि होइन, राम्रै खालको कम्पनी हो, यसको लाभांश पनि हरेक वर्ष राम्रै दिँदै आइरहेको छ। सो खाने गरी लिँदा पनि हुन्छ यहाँनिर। एनआइसी एसिया अहिले नै हो एभरेज गर्ने लेभल है। निफ्रा के गर्ने सर, इन्भेस्टमेन्ट सेक्टरको राम्रो छ छैन भन्नुहुन्छ। राम्रै छ सर, लिन मिल्छ अहिलेको लेभलमा। निकाको कुरा भयो। कुमारी ब्याङ्कको कुरा गर्दा केबिएलको कुरा गर्नुहुन्छ भने कुमारी ब्याङ्क अहिले फर्स्ट टार्गेटको नियरतिर छ 226। अब तपाईँ 209तिर आउँछ भने बाई गर्ने हो, 26तिर लाग्छ भने बरु पार्सियली बुकिङतर्फ हेर्दा हुन्छ, अथवा ब्रेकआउट दिन्छ भने होल्ड गर्न सक्नुहुन्छ। चुकुलले 15 मिनटको एभरेज प्राइस देखाउँदैन रहेछ, एलटिपी देखाउँछ, ख्याल गर्नुहोला भन्नुहुन्छ। ठिक छ, त्यसले चाहिँ विश्लेषण गर्दा अलिक थोरै प्रभाव पार्छ कि पुरै अपडेट चाहिँ गर्दैन कि जस्तो लाग्यो मलाई, मैले पनि त्यस्तो फिल गरेको छु। जेएफएल र एसएफसिएल भन्नु, जेएफएलको कुरा गर्दाखेरि अहिले सपोर्ट अर्थात् बाइजोनमै छ, लोवर हाई बनाउने, लोवर लो बनाउने प्रयासमा देखिन्छ। बोलिन्जरको मिडल ब्यान्डभन्दा माथि नै सस्टेन भइरहेछ, सो त्यो मानेमा हामी पोजिटिभ पनि हुन सक्छौँ। तर यसको चाहिँ नेटवर्थ एकदम कमजोर, एनपिएल एकदम धेरै छ। सो हामीले अलिकति फन्डामेन्टली सपोर्ट गरेका कम्पनीतिर लागौँ भन्ने सुझाव हो, किन भन्दा 478मा चाहिँ यो छ होइन, अनि तपाईँ एसआइएफसी भन्ने कम्पनी जो फन्डामेन्टली ठिकठाकै छ त्यो 497तिर छ भनेपछि त हामी यसमा धेरै सुरक्षित छौँ नि त।
हैन। त्यो हिसाबले चाहिँ मैले यतातिर सिफ्ट गर्दा राम्रो हुन्छ छ भने पनि अलिक बेटरतिर लाग्नुहोस् भन्ने कुरा हो कि। डिडिपिएल सेल जोन भन्नुभएको छ। डिडिपिएलमा एउटा राम्रो मुभ आउने सम्भावना छ, किनभने यसको फन्डामेन्टल अवस्था निकै राम्रो हो, विथ भोल्युम इन्क्रिज छ। 855 पहिलो टार्गेट एचिभ गर्छ भने सिधा टार्गेट यसको हुन्छ 921 हुँदै 1040सम्मको टार्गेट तपाईँले सेट गर्न सक्नुहुन्छ। इपिएस, वितरणीय मुनाफाहरू सबै कुराहरू राम्रो छ। यो त तल हुँदाखेरि इन्भेस्टमेन्टको लागि पनि किता जोड्न मिल्ने मध्येको कम्पनी थियो कि। सर डेट क्रस भयो भन्छन् नि, क्रस भइसकेको अवस्था होइन, सम्भावना थियो। यसले चाहिँ यदि त्यो क्रस हुने हो भने चाहिँ के गर्छ भन्दाखेरि अलिकति कमजोर भएको होइन, बजार एकदम कमजोर भएको र गिरावटको सङ्केत गर्छ प्राविधिक हिसाबले, अझै बढी घट्न सक्ने अथवा बायर्सहरू कमजोर भएको सङ्केत गर्ने सिचुएसन हो त्यो भनेको, र त्यो सिचुएसन टरेर जान सक्ने त्यो खड्को चाहिँ त्यो हाम्रो जोखिम बारको जुन एउटा मौद्रिक नीतिको समीक्षामा आयो, त्यसले चाहिँ त्यो खड्कोलाई पार गराउँछ भन्ने चाहिँ मलाई लागेको छ। Let's see है, तमोर बाई गर्न मिल्ने जोनमा छ। एसएनएलआई भन्नुभएको छ। SNLI Sun Nepal life insurance higher low formation गरेको छ। ट्रेन्ड लाइनको सपोर्ट 489को लेभलतिर हामीले किताहरू जोड्न मिल्छ है, बेच्ने भन्दा पनि किन्ने लेभलतिर छ यो। जिएमएफआइएल 515 को छ लास्ट 2 मन्थ्सदेखि भन्नुहुन्छ, प्यानिक जस्तै छ, होल्ड अर सेल। 515 को जिएमएफआइएललाई तल आउँदा बरु किता जोड्ने हो जिएमएफआइएल। यसले पनि हायर लो फर्मेसन गरिसकेको छ, हायर हाई बनाउन सकेको छैन। यो चाहिँ 517 को लेभललाई ब्रेक गर्छ भने तपाईँले 575 को पहिलो टार्गेट पाउनुहुन्छ। रिपोर्ट अत्याधिक सुधारेर आएको यो कम्पनीले अब चाहिँ हजुरले होल्ड नै गर्नुपर्छ भन्ने लाग्छ। बाइचान्स 470 को सपोर्टतिर आउँछ भने बरु एभरेज गरेर राख्नुभयो हुन्छ। लामो समय भयो साइडवेज बसेको, मुभ आउँदा धेरै छिटो आउँछ। मेरो माइक्रो फाइनेन्सको टार्गेट कति राख्नु भन्नुहुन्छ। मेरो माइक्रो फाइनेन्स मेरोको चाहिँ कुरा गर्दा विथ भोल्युम इन्क्रिज छ, पछिल्लो समय 677सम्म झरेको थियो। 840 को पहिलो टार्गेट राख्नु होला मेरोमा है त, 840 को पहिलो टार्गेट। माइक्रोबाट केएमसिडिबी, एमएसएचएल, एचएलबिएसएल, एएलबिएसएल, सिबिबिएल मध्ये कुनै दुईवटा बाई गर। केएमसिडिबी एक नम्बरमा, एमएसएचएलको मैले हेरेको रहेनछु। एमएसएचएल मिड सोलु हाइड्रो पावर पो दिनुभएको छ तपाईँले, हाइड्रो पावर हो। एचएलबिएसएल, एएलबिएसएल, सिबिबिएल मध्ये यसो गर्नुहोस् न तपाईँले यो एचएलबिएसएल अनि त्यसपछि एएलबिएसएल र केएमसिबी लो माइक्रोमा मिड क्याप भए, सिबिबिएल हाई क्याप भयो, एउटा चाहिँ केएमसिडिबी किन्नुहोस्, अर्को सिबिबिएल किन्नुहोस्, दुई टाइपको कम्पनी खातामा हुन्छ, ढुक्क भइहाल्यो नि। सिबिबिएल एकदम धेरै सप्लाई भए पनि फन्डामेन्टल चाहिँ राम्रो छ कि। 929 को लेभल ब्रेकआउट गर्न अलिक गाह्रो पर्छ कि, तर पनि यसले 800 150 अङ्कको बढोत्तरी दिइसकेको छ है सिबिबिएलले झन्डै झन्डै। अब 929 को रेसिस्टेन्स लेभल यसले सामना गर्दैछ। ब्रेकआउट गर्यो भने चाहिँ तपाईँको सिधा 1000को टार्गेट पाउनुहुन्छ होइन। त्यहाँ थोरै रिजेक्सन भयो भने रिटेस्टको लागि 880सम्म झरेर अनि शक्ति सञ्चय गरेर जान सक्छ। यसरी मिलाएर राख्नुभयो भने बेटर होला। पिसिबिएल बाई गर्न मिल्ने लेभलमा देख्छु अहिले। पिसिबिएल यही लेभलतिर किताहरू जोड्नुहोस्, 245-50तिर। 67 र 80 पहिलो र दोस्रो टार्गेट, तेस्रो 300 है त। योमारेजको सपोर्ट कतिमा होला भन्नुहुन्छ। योमारेज पनि पहिला एकचोटि निकै राम्रो पर्फर्मेन्स गरेको कम्पनी थियो, अहिले चाहिँ एकदम सपोर्ट यही नै हो सर। सपोर्ट भनेको तपाईँको 550 को फर्स्ट सपोर्टतिर छ। यसको फन्डामेन्टल अवस्था राम्रै हो, 44,31,000 किता सप्लाई भएको यो कम्पनी। यसको 60-50% कति राइट्सको प्रसङ्ग पनि छ क्यारे। यहाँबाट तल आउँछ भने त तपाईँले 440तिर पाउनुहुन्छ, यहीँबाट बढ्नुपर्ने हो। यो चाहिँ सपोर्टमा छ अहिले, कमसेकम होल्ड गर्नुहोस् न, नयाँ बाई पनि गर्न मिल्छ बिस्तारै। एनआइसिएलको एनालाइसिस भन्नुहुन्छ। एनआइसिएल एउटा मुभ त दियो होइन, 92,64,65,000 किता छ, फन्डामेन्टली ठिकठाकै कम्पनी हो। फर्स्ट टार्गेट तपाईँ 835 पाइहाल्नुभयो, फेरि पनि त्यहाँ पुग्छ भने सिचुएसन र बुकको लागि हेर्न सकिन्छ। यसले यो लेभल 58-60को लेभल तोड्न अलिकति सङ्घर्ष गर्नुपर्छ। त्यस कारण यो तपाईँ 835 58को लेभलतिर चाहिँ पार्सियल्ली प्रफिट बुक गर्ने अनि तल आउँदा फेरि किन्ने, माथि जाँदा बेच्ने गरेर यो साइडवेजको फाइदा त्यसरी लिन सक्नुहुन्छ। बाई गर्न मिल्ने नै देख्छु मैले यसलाई अहिले, सकेसम्म तल परेर किन्ने प्रयास गर्दा हुन्छ। शिवश्रीको एनालाइसिस भन्नुहुन्छ, मैले यसको एकदम इजी आइडिया सिकाइदिएको छु हजुरहरूलाई। यो चाहिँ तल्लो लेभल 225को लेभलतिर आउँदा किन्ने, 50को लेभलतिर जाँदा बेच्ने, अहिलेलाई सबसे राम्रो उपाय त्यही हो यसमा। नमस्कार, धन्यवाद हजुरलाई भन्नुहुन्छ। एमकेजेसी भन्नुभएको छ। एमकेजेसीले पनि धेरै साथीहरूलाई प्यानिक बनायो होइन, खासै मुभमेन्ट पनि दिन सकेन, बढ्ने प्रयास असफल नै रह्यो, फेरि पनि कमजोर भएको छ। अब 480देखि 440सम्म आउन सक्छ होइन। कम्पनी अलिक सप्लाई चाहिँ कम नै हो, 37 लाख। ठ्याक्कै हाइड्रोमा मोमेन्टम सुरु भयो भने झ्यापझुप समात्न मिल्ने कम्पनी चाहिँ हो, तर अहिले चाहिँ पर्खिनुपर्छ है त, अहिले चाहिँ पर्खिनुपर्छ। एसपिसी पनि सेम त्यस्तै खालको कम्पनी छ, 50 लाख किता भएको यो कम्पनी पनि फन्डामेन्टली खासै राम्रो नभए पनि प्रायः 500को नजिक आउँदा एउटा मुभ दिने गरेको छ। युपिसिएल होल्डर सेल भन्नुहुन्छ। युपिसिएलमा अपरेटरहरू त छन् होइन, तर अब चाहिँ सिचुएसन अलिकति डिस्ट्रिब्युसनतर्फ जान सक्छ। अब यहाँनिर बुक गरेर अर्कोतिर लाग्दा हुन्छ भन्ने लाग्छ। बरु योभन्दा एनजिपिएल ठिक होला कि, एकचोटि हेरौँ त एनजिपिएलको अवस्था के छ। हो, त्योभन्दा बरु एनजिपिएलतिर यसो हेर्न सक्नुहुन्छ, यो खासै बढेको छैन। स्टप लस सेट गर्नु होला। अब एनजिपिएलमा 370भन्दा तल लाग्छ भने स्टप लस हुन्छ। सिटी हेरौँ सर भन्नुहुन्छ। सिटी एकचोटि प्रफिट बुकको लागि मैले भनेको थिएँ होइन, सिटीमा एकचोटि प्रफिट बुक गरेको भए बेटर। अझै पनि बाईको लागि कि भने चाहिँ 850को ब्रेकआउट गर्नुहोस्, कि भने तपाईँले फेरि पनि 828 29तिर अथवा 820तिर आयो भने सिचुएसन हेरेर बाई गर्न मिल्छ। एसबिडिएल होल्डर सेल भन्नुभएको छ, एक कुरा भइहाल्यो। सर माइक्रो फाइनेन्स सेक्टरबाट अभियान लघुवित्त र नाडिप लघुवित्त कतिसम्म पुग्ला हेरिदिनुहोस्। नाडिपको 805को र अभियानको 1030को छ, कुन रेन्जमा? नाडिपको कुरा भयो। अब हामी अभियानको कुरा ABYAN अभियानको कुरा गर्दाखेरि यसले पहिलो टार्गेट चाहिँ एचिभ गर्दैछ होइन। पहिलो टार्गेट चाहिँ तपाईँको 1097को लेभलमा एचिभ गरिरहेछ। यो टार्गेट एचिभ भयो भन्दा हुन्छ। अब यो ब्रेकआउट दिन्छ भने तपाईँले 1194देखि 1280को टार्गेट सेट गर्न मिल्छ। र यसमा एउटा कुरा तपाईँले ध्यान दिनुपर्ने कुरा के हो त भन्दा यसको सप्लाई 9,75,000 किता, अर्थात् सप्लाई चाहिँ कम छ, तर यसको कुनै फन्डामेन्टल अवस्था खासै एक्सिलेन्ट चाहिँ होइन, वितरण योग्य मुनाफा छैन, लाभांशको अपेक्षा नगर्नु होला। जस्ट टु ट्रेड, ट्रेड गरेर निस्कनु सबैभन्दा बढी बुद्धिमानी हुन्छ यसमा। आइएलबिएस 906को र एनएफएस 646 भन्नुहुन्छ। आइएलबिएस हेरौँ। आइएलबिएस पनि कुरा लगभग लगभग त्यस्तै हो, अलिकति सप्लाई कम भएको मध्ये पर्छ। 913मा छ। यसको फन्डामेन्टल अवस्था ठिक ठिकै, यस्तो एक्सिलेन्ट केही पनि छैन। 15,92,000 किता हो। सो टार्गेट 1 954 र सेकेन्ड 5070को राख्न सक्नुहुन्छ। अहिले पनि बाई गर्न मिलिहाल्यो त्यो हिसाबले। स्टप लसको कुरा गर्नुहुन्छ भने 872भन्दा तल भोल्युम सहित लाग्यो भने स्टप लस गर्नुपर्ने हुन्छ, बाई गर्न मिल्छ। टार्गेट फर्स्ट र सेकेन्ड मैले भने ती एचिभ भइसकेपछि फेरि विश्लेषण गर्नुपर्ने हुन्छ। एमपिएफएल 605मा बाई गरे कतिमा स्पोर्ट छ भन्नुहुन्छ। एमपिएफएल ठिक छ, 600को लेभलमा बाई गर्नेहरूलाई चाहिँ राम्रै फाइदा हुन्छ फाइनेन्समा मुभ आउँदाखेरि भन्ने मेरो कुरा हो। 600 बढीमा यसले चाहिँ हायर लो चाहिँ फर्मेसन गरेको छ होइन, हायर हाई कन्फर्मेसन गर्न सकिरहेको छैन। यो ट्रेन्डलाई रेस्पेक्ट गरेर चाहिँ बढ्दै जान्छ र यसले चाहिँ 650को लेभल ब्रेक गर्छ भने सिधा 760मा गएर ठोकिन्छ यो कम्पनी है। त्यो अपेक्षा छ मलाई चाहिँ ढिलो चाँडो। र सप्लाई कम भएकोमा फन्डामेन्टली सपोर्ट गरेको एकमात्र फाइनेन्स कम्पनी हो भन्छु मैले यसलाई। शिवम एड गर्दा हुन्छ भन्नुहुन्छ, अलिक लामो समय सोच्नुहुन्छ भने एड गर्दा हुन्छ, किनभने यसको हदैसम्मको करेक्सन भएको छ अहिले है। 525 520तिर बसेर लिन मिल्छ। वरुण अल सेल हो सर कि होल्ड? मैले अहिले अलिक अगाडि नै वरुणलाई अल सेल भनेको थिएँ है, अलिक अगाडि नै हो त्यो मैले भनेको चाहिँ। अझै पनि सेल आउट गर्दा हुन्छ, मोमेन्टम कमजोर भएको छ। यो लगभग 492तिर 90तिर आयो भने बल्ल सिचुएसनहरू बाई गर्न मिल्छ। मैले माथि माथि नै हुँदाखेरि प्रफिट बुक गर्दा हुन्छ भन्ने कुरा थियो मेरो चाहिँ यसमा। सिएलआईको बोनस सेयर लिस्टेड भएको हो सर भन्नुहुन्छ, अलिक थाहा भएन सर है। गुड एनालाइसिस सर भन्नुहुन्छ, धन्यवाद। Micro finance watch list please भन्नुहुन्छ। माइक्रोबाट त मैले धेरै कम्पनीहरू वाच लिस्टको रूपमा तपाईँहरूमा पेस गरिसकेको छु है।
अब सस्तोबाट पनि लिनुभयो हुन्छ है सर्ट टर्मको लागि। एनआइसिएल बिएसएल सायद सबैभन्दा सस्तो छ कि कम बढेको सस्तो मध्येको एउटा एनआइसिएसएल लघुवित्त तपाईँले ट्रेडको लागि 650मा छ, अहिले यो 54मा छ। तपाईँले टार्गेट 750कै राख्नु, 100 अङ्कको प्रफिट चाहिँ यसमा हामीले सजिलै एचिभ गर्न सक्ने सम्भाव्यता देखेको छु। एउटा यो भइहाल्यो सस्तोबाट। अझै पनि कम बढेको देखिन्छ तुलनात्मक रूपमा। एएमसिडिबी फन्डामेन्टल पनि राम्रो छ, सप्लाई पनि कम छ, भर्खर मोमेन्टम राम्रै देखिन्छ। 1125को ब्रेकआउट दिन्छ भने 1300को टार्गेट राख्न हजुरले सक्नुभयो। बाइजोगतिर छ अर्को, यो भइहाल्यो। अब मैले तपाईँलाई पटक पटक रिपिट गर्ने, आरम्भ चौतारी छँदैछ, विथ भोल्युम इन्क्रिज हुँदैछ, यसको ब्रेकआउटको तर्खर देखिन्छ। 1126को ब्रेकआउट भयो भने तपाईँले सिधा 1250देखि 1300को टार्गेट पहिलो हुन्छ, त्यसपछि तपाईँले 1400 जतिको टार्गेट यसमा राख्न मिल्छ। यति भए पुग्छ होला जहाँसम्म माइक्रो फाइनेन्सबाट। एनएमआइसी नबिलको टार्गेट भन्नुहुन्छ, एनएमआइसीमा अब नबस्नुहोस् भन्छु मैले त है। एनएमआइसीमा अब नबस्ने, बढ्न थाल्यो भने टार्गेट 2500 नै हुन्छ, तर मलाई यता लाग्नु त्यति उपयुक्त लाग्दैन। अब बिएसएल साइडमा छ, अहिले तत्कालकै मोमेन्टम आइहाल्न गाह्रो छ। युएमएचएलको सेल टार्गेट भन्नुहुन्छ, अपरेटर भएको स्टक हो युएमएचएल। अब उनीहरू अनेक तरिकाले डिस्ट्रिब्युटको प्रयासमा हुन् भन्ने चाहिँ मलाई लाग्छ। सो हजुरले चाहिँ बढ्न थाल्यो भने औँसेर किन्न चाहिँ जरुरी छैन, यो कुनै पनि लेभलबाट डिस्ट्रिब्युसन हुन सक्ने कम्पनी हो। अब यो खै के खै के कतैबाट कमाउन सकिएन, जता किन उतै घटिजान्छ भन्नुहुन्छ। थोरै धैर्यता गर्नु सर, किन्न जान्नुभयो धैर्य गर्न जान्नु भएन जस्तो लाग्यो तपाईँको कुरा अनुसार होइन। धेरै ओभर ट्रेड गरिरहनु भएको छ कि त्यो पनि हानिकारक हुनसक्छ। किनेर केही समय धैर्यता गर्ने अथवा रणनीतिक लगानीको रणनीति लगाउनुहोस् तपाईँले होइन। किन्ने पार्सियलले किन्ने अनि घट्छ भने फेरि थप्ने। तपाईँले एकदम खासै मार्केटको बारेमा जान्नुहुन्न भने एकदम सजिलो आइडिया छ, सबै सेक्टरबाट तपाईँले एक दुईवटा कम्पनी चुज गर्नुहोस्, बेस्ट अफ the best. त्यसपछि ती कम्पनीहरूलाई चाहिँ एकदम रणनीतिक रूपमा लगानी गर्नुहोस्। अनि हरेक पटक घट्दाखेरि 10% भन्दा बढी तपाईँलाई लस हुन्छ भने त्यसलाई थप्दै थप्दै जानुहोस्। तर त्यो कस्तो कम्पनी हुनु पऱ्यो भने केही हदसम्म फन्डामेन्टली पनि सपोर्ट गरेको हुनु पऱ्यो। त्यसपछि जब मार्केटमा मुभ सुरु हुन्छ तपाईँलाई 100% प्रफिट हुन्छ। त्यति चाहिँ मेरो अनुभवले पनि तपाईँलाई भन्दैछु। जस्तो म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु, मैले यो अहिले मार्केट घटिरहेको सेक्टर वाइज कुरो गर्नुहुन्छ भने यो आरम्भ चौतारी भन्ने कम्पनी चाहिँ जब जति घटेको थियो म बिस्तारै थप्दै थप्दै नै गएँ। मेरो बाई चाहिँ एभरेज मूल्य मेरो 1100 बल्ल मेरो एभरेज मूल्यमा आइपुगेको छ होइन, तर मैले तल हुँदाखेरि निकै पटक किनेको छु 1000को लाइनतिर। अब यसको मोमेन्टम सुरु हुन्छ भने त हजुरको चाहिँ 1250देखि 1300 त टार्गेट हुने नै देखिएछ है, राम्रो मुनाफा हुन्छ नि त। त्यो के हो त भन्दाखेरि धैर्यताको फल अनि रणनीतिक हिसाबले गरेको लगानीको प्रतिफल पाउने हो कि मैले होइन। म आत्तिएको भए, म चाहिँ निराश भएको भए, बेचेर अन्ततिर लागेको भए उस्तै परे मैले लस पनि गर्न सक्थेँ, कमाउन पनि सक्थेँ होइन। तर सबै स्टकहरूमा त्यो सम्भव हुँदैन। जतिसुकै एक्सपर्ट मान्छेले पनि सबै स्टकमा ट्रेड मात्र गर्न सक्दैन। त्यस कारणले मेरो आफ्नो पोर्टफोलियोमा मैले 50% जति चाहिँ रणनीतिक लगानी नै गर्छु। Sector wise best stock choose गरेर घटेको मौकामा चाहिँ मैले बिस्तारै त्यसलाई अकुमुलेसन नै गरिरहेको हुन्छु। अब अहिले चाहिँ अब हामी माइक्रो फाइनेन्समा चाहिँ सर्ट टर्म ट्रेड गरिरहेका छौँ भने अब रणनीतिक लगानी केमा गर्न सक्छौँ त भन्दाखेरि अहिले नन लाइफ र लाइफमा चाहिँ मेरो अब रणनीतिक हिसाबले चाहिँ इन्भेस्टमेन्ट भइरहेछ। त्यसबाट बेस्ट अफ the best मेरो नजरको बेस्ट स्टकमा चाहिँ मैले किताहरू थप्दै थप्दै एभरेज डाउन गर्दै अथवा चाहिँ सकेसम्म तल परेर किन्ने प्रयास गरिरहेको छु। त्यो सेक्टरको मोमेन्टम आउँदाखेरि त्यसको प्रतिफल लिने हो। हामी धेरै जसो कस्तो भयो भने आजको भोलि फाइदा चाहियो हामीलाई है। त्यो आजको भोलि फाइदा खोज्ने साथीहरू चाहिँ मैले बजारमा सबैभन्दा बढी प्यानिक देखेको छु। त्यो धेरै जसो नयाँमा त्यो समस्या हुन्छ। अलिकति 2-4 वर्ष बजारमा स्पेन्ड गर्नुभएको साथीहरूले चाहिँ एकदम रणनीतिक नै लगानी गर्नुहुन्छ र ढिलो चाँडो राम्रो फाइदा लिएर बजारबाट निस्किनुहुन्छ। मैले बुझेअनुसार मैले आजसम्म पनि त्यही गरेको छु र मलाई घाटा छैन त्यो भने। केही समयको लागि घाटा भएको होला, तर बिक्री गर्ने समयसम्म मैले फाइदामै बेच्न सकेको छु। त्यो नै एउटा चाहिँ रणनीतिक लगानीको र धैर्यताको प्रतिफल हो भन्ने चाहिँ मलाई लाग्छ। सो नयाँ साथीहरूलाई मैले त्यो सुझाव पनि दिन्छु। एमएलबिबिएल 1500को छ सर एनालाइसिस भन्नुहुन्छ। मिथिला लघुवित्त one of the best stock हो यो होइन, मलाई एकदमै मनपर्ने मध्येको कम्पनी हो। अब 1553को रेसिस्टेन्स एरिया छ, यहाँबाट बढ्न सुरु गर्यो भने यो चाहिँ गुटुङटुङ राम्रो बढ्छ। 1700, 1800, 1900 हुँदै 2000सम्म पनि पुग्न सक्ने सम्भाव्यता बोकेको छ।
तर यो पहिला 2000 पुग्दा अलिकति सप्लाई कम थियो होइन, अहिले चाहिँ त्यो नहुन पनि सक्छ, थोरै तलबाट करेक्सन सुरु हुन्छ भने तपाईँले त्यही हिसाबले प्लानिङ गरेर निस्किँदा राम्रो हुन्छ। वान अफ the फन्डामेन्टल पनि राम्रो र सप्लाई पनि अलिकति कम भएको, यसमा सायद बोनस सेयरको एड गर्न बाँकी छ होला। 9,60,000 किता प्लस 14% थप्नुहोस् कति हुन्छ, त्यति सप्लाई यसको अहिले छ बजारमा। एमएसएचएल जिआइएलबी टार्गेट भन्नुहुन्छ। एमएसएचएलको कुरा गर्दाखेरि मिड सोलो हाइड्रो पावर अलिकति फन्डामेन्टल पनि ठिकै राम्रै कम्पनी हो, नेटवर्थ 114, इपिएसहरू सबै पोजिटिभ छ। अब यहाँबाट बढ्न सुरु गर्छ भने हजुरले 1135को टार्गेट पाउनुहुन्छ। 866 821को लेभलमा तपाईँले किता जोड्न मिल्छ। यदि यो कम्पनीले 821 भन्दा पनि तलतिर क्लोजिङ दिन थाल्यो भने चाहिँ स्टप लस गर्नुहोला। एसजिएचसी हेरिदिनु न, 550को डब्लुएसिसी छ, आइजिआईको डब्लुएसिसी 580 छ भन्नुहुन्छ। एसजिएचसी हेरौँ है त। श्वेत गङ्गा हाइड्रो पावर यसको अनलक डेट नजिक आउँदैछ क्यारे, 25को 8 महिना 3 तारिक भनेपछि हामी 5 महिना 26 तारिकमा छौँ। अब विचार गर्नुहोस्, अबको स्विङ भनेको बेच्ने मौका हो। मैले हरेकचोटि यस्तो खालको कम्पनीलाई त्यही भन्ने गर्छु, एकदम धेरै 400 भन्दा तल झरेर 400 भन्दा पनि मुनि गएर चाहिँ बेच्नु पर्दैन फेरि है। ठुलो करेक्सन चाहिँ भइसकेको छ, 650बाट लगभग 450 भन्दा पनि तल 200 अङ्कको करेक्सन छ। मोमेन्टम आउँदाखेरि 500को नियर जान्छ भने एकचोटि बेचेर तपाईँ बस्दा राम्रो हुन्छ। आरएनएलाई फ्रेस बाईको लागि गजब हुन्छ है, आरएनएलाई फ्रेसको बाईको लागि राम्रो छ। यसको लाभांश पनि छ, बुक क्लोज बाँकी नै छ, देख्न चाहिँ डिस्ट्रिब्युसन देखिएको छ, अब राम्रै तरिकाले घटेको हो। तपाईँ 500को नियर आउँदाखेरि किता जोडिरहँदा खासै फरक पर्दैन यसमा है त। सिएलआईको बोनस सेयर नेप्सेमा लिस्टिङ भएको रहेछ, डिम्याट एकाउन्ट आएको छैन, कहिलेसम्म आउला? एक दुई दिनमा आइहाल्छ सर लिस्टिङ भएको हो भने चाहिँ। सर एसडिएल एसकेबिबिएलको टार्गेट भन्नुहुन्छ। साना किसान पनि माइक्रो फाइनेन्सबाट one of the best stock हो, तर सप्लाई एकदम धेरै छ, त्यस कारणले त्यति राम्रो मुभमेन्ट अथवा तीव्रताका साथ बढोत्तरी चाहिँ हुने गरेको छैन है। इपिएसहरू वितरणको मुनाफा सबै राम्रो छ, इन्भेस्टमेन्टको लागि राम्रो छ यो कम्पनी। 800को नियर बाई गरेर हजुरले चाहिँ लगभग 875 पहिलो 900 हुँदै 960-70का टार्गेटहरू राख्न सक्नुहुन्छ। मैले दोस्रो हेरेको छु, एचडिएल पनि अहिले बाई गर्ने लेभलतिर देख्छु म चाहिँ है। यो लेभलमा किताहरू जोड्न मिल्छ, किनेर राख्दा हुन्छ यहाँ। एसएमजेसी तमोर भिएलयुसिएल जस्तो कम्पनीहरूको एउटा भिडियो बनाउनु न सर मिड टर्मको लागि। एकदम गजब तपाईँले स्टकको नाम लिइरहनु भएको छ। मैले यो फुर्सद मिलाएर यस्तो खालको स्टकहरू चाहिँ तपाईँमाझ पेस गर्ने कोसिस गर्छु। त्यही पनि सरस्वती लिस्ट नै हेरौँ न, सरस्वती भनौँ होइन, मेरो दिमागमा जति छ तपाईँले नै नाम लिनुभएको चाहिँ मिड टर्मको लागि लगानी गर्न मिल्छ। एसएमजेसी घटिरहेछ, तर यसमा एउटा कुरा के ख्याल गर्नु पऱ्यो भने 26को 3 महिना 31 तारिकमा अनलक छ, त्यसको करिब 5-6 महिना अगाडि चाहिँ तपाईँ यसबाट निस्किनुपर्छ। तमोरको कुरा छ, सेम त्यही हो, फन्डामेन्टल राम्रो मध्येको सस्तो कम्पनी, सस्तो राम्रो मध्येको लाग्छ मलाई यो, अहिले बाई गर्न मिल्ने जोनमा छ। सिएससिएल भयो होइन, चिलिमे हाइड्रो पावर यो लेभलतिर किन्न मिल्छ। जिबिएल भयो, फन्डामेन्टल राम्रो मध्येको ठिक ठिकै कम्पनी छ, यो पनि लिन मिल्ने देख्छु मैले। यो एसजेसिएल अनि एमबिजेसीहरू ठुल्ठुला प्रोजेक्ट जो अहिले चाहिँ एकदम घट्या छन्, 300को नजिकतिर छन्, लिन मिल्छ है यतातिर भन्ने लाग्छ मलाई। अनि त्यसपछि हजुरको एसएचपिसी भने अलिकति बढ्या छ, घट्न दिनुहोस् पहिला, अनि बल्ल जाँदा राम्रो हुन्छ। अनि अल्ट्रा लो क्यापमा पनि ठुलो गिरावट छ है साथीहरू। एएचएल हेर्नुहोस् त कति घट्या छ, अनलक डेट पनि टाढा नै छ, 650तिर आउँदाखेरि अलिअलि जोखिम लिँदा हुन्छ भन्ने लाग्छ। त्यसै गरी एमसिएचएल पनि त्यस्तै लाग्छ मलाई है, अहिले राम्रो सपोर्टमा यहाँ साइडवेज बसिरहेछ, मोमेन्टमा आउन समय लाग्दैन, 566मा छ। तपाईँले यो लेभलतिर यसो किताहरू जोड्नुभयो भने यसमा खासै भोल्युम नै हुँदैन, थोरै थोरै किता 1500मा जोखिम लिनको लागि यो पनि गजब छ। केही वाचलिस्ट भयो र हाइड्रोमा एज अ होलमा चाहिँ मोमेन्टम अलिकति सुस्त बनेको छ, तर मार्केट एज अ होलमा पोजिटिभ भयो भने राम्रै हुन्छ। अब आजको लागि के गर्ने त भन्दा सर्ट टर्मको लागि फेरि पनि माइक्रो फाइनेन्स ओके छ है। अनि मिड टर्मको लागि चाहिँ तपाईँले नन लाइफ र लाइफलाई चाहिँ विशेष ख्याल गर्न सकिहाल्नुभयो, म्यानुफ्याक्चरबाट पनि एकाध कम्पनी उठाउन मिल्छ। अनि ब्याङ्किङ सेक्टर फेरि पनि पोजिटिभ हुने सम्भावना बढी देखेको छु है मैले चाहिँ हिजोको त्यो जोखिमबारको सन्दर्भले। बजार चाहिँ बढ्ने नै सम्भावना अधिक देखिएको छ होइन। असारको मसान्तरभन्दा अगाडि एक हिसाबले आइ त सक्यो, मैले आउँछ भनेको थिएँ, एक हिसाबले एउटा मोमेन्टम त आइ पनि सक्यो हो, त्यो कुरा पनि मान्नुपर्ने हुन्छ। किन भन्दाखेरि लगभग तपाईँको बजारले बजारले चाहिँ 2608 देखि लिएर हजुरको 2739 सम्मको मुभ दिइसकेको छ, तर मैले सोचेको अझ राम्रो एउटा मुभ आउन बाँकी छ, आउँछ असारको 15 पछि बरु तपाईँ अलर्ट रहनु पर्ला। त्योभन्दा अगाडि चाहिँ तपाईँले अरू केही नगरे पनि होल्ड मात्रै गरेर बस्नुभयो भने पनि तपाईँले राम्रो कमाउनुहुन्छ भन्ने चाहिँ लाग्छ है। र त्यहाँभित्र चाहिँ अब सिफ्टिङ गर्ने, नबढेको सेक्टरमा जाने, ती सबै स्ट्राटेजी अपनाउने त झन् धेरै कमाउनुहुन्छ, त्यो आफ्नो ठाउँमा छ। फेरि त्यो भनेर त ओभर ट्रेड फेरि गर्न थाल्नुभयो भने चाहिँ लस पनि हुनसक्छ। यति रह्यो आजको लागि, बसाइ यति नै रह्यो। आज बजार पोजिटिभ रहोस्, हुन्छ कि भन्ने अपेक्षा पनि पोजिटिभै छ। ओजेल पनि बसाइबाट शुभ रहोस् दिन। नमस्कार, शुभ समय।